गर्नु के बाकस टार्गेट।
अन्ततः finally most awaited Nepali movie Laaj Saram release भएको छ र मैले यस मुभीलाई आज कस्तो छ त भनेर तपाईँहरूको माझ रिभ्यू र बक्स अफिस कलेक्सनको बारेमा जानकारी गराउँदैछु। भिडियो एकदमै रोचक अनि इन्ट्रेस्टिङ हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइ हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो मेरी बाबु युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर तपाईँहरूको माझ आइरहनेछौँ। आज हामीले चर्चा गर्न गइरहेको टपिक छ महाशिवरात्रि अर्थात् फागुन 14 गते रिलिज भएको चलचित्र लाज शरणमको, जुन मुभीमा हामीले सीताराम कटेल, विजय बराल, अर्पण थापा, हरि निरौला, मुकुन्द श्रेष्ठ, विजय लामा, अर्जुन घिमिरे, सागर लम्साल र कमलमणि नेपाल जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। भने यस मुभीको डिरेक्टर रहेका छन् कुमार कटेल जिग्री र मुभीको प्रोड्युसर रहेका छन् नवीन श्रेष्ठ। हामीले यो मुभी हेर्नलाई झन्डै 3 घन्टाको समय दिनुपर्ने हुन्छ। यो मुभी सोसियल ड्रामा मुभी हो, जसको कारण यो मुभीलाई हर कोहीसँग बसेर मुभी हेर्न सक्नुहुन्छ। यो मुभी कस्तो हो, के दर्शकहरूले मुभी हेरेर आनन्द लिइरहेका छन् त? सत्य तथ्य अनि रिभ्यू भिडियो आज हामी तपाईँहरूको माझ प्रस्तुत गर्नेछौँ। कुरा गरौँ मुभीको स्टोरी लाइनबाट। मुभीको स्टोरी लाइन हेर्दाखेरि के साँच्चै नेपालमा यस्तै हालत भइरहेको छ त भन्ने महसुस यो मुभीले गराउँछ। विदेशबाट आउने नेपाली जनताहरूको लास अनि साथसाथै तस्करहरूले यस सँगै गर्ने सुनको तस्कर यो स्टोरीको टपिक पनि इन्ट्रेस्टिङ रहेको छ र हाफ टाइमसम्म हेरिरहँदाखेरि मुभी एकदमै मजा आउँछ, जसमा कलाकारहरूको इन्ट्री पनि एकदमै गजबको गराइएको छ। यस मुभीको बलियो पक्ष भनेको बलियो पक्षको कुरा गर्ने हो भने गाउँपट्टि रहेको विजय बरालको क्यारेक्टर र सहर बजारमा रहेको सीताराम कटेलको क्यारेक्टर एकदमै बवाल छ, जुन क्यारेक्टरले दर्शकहरूलाई पुरा मुभीभरि नै इन्टरटेनमेन्ट गराउँछ। विजय बराल र सीताराम कटेलको इन्टरटेनमेन्टवाला क्यारेक्टरले नै पुरा चलचित्रलाई बाँधिएको छ भन्ने कुरामा अलिकति पनि फरक नपर्ला। हाफ टाइमसम्म मुभी एकदमै इन्ट्रेस्टिङ, मुभी हेरेर एकदमै मजा आउँछ। हाफ टाइमभन्दा अगाडि सागर लम्साल बलेको सिन हराएको जस्तो महसुस हुन्छ भने हाफ टाइमपछि सागर लम्साल रोलमा आउँछन्, तर कता कता सकी गोनीको बलेको रोलको झल्को वा त्यसैको गन्ध आइरहेको पनि महसुस हुन सक्छ। उनले बलेको क्यारेक्टरको भूमिका निभाएका भने त होइनन्, तर उनको क्लाइमेक्सको डायलगमा भने सकी गोनीको बले बले जस्तो गन्ध आइरहेको पाइन्छ। त्यसपछिको सिनेमामा पनि मुभीको हिरो सीताराम कटेल र विजय बराल नै रहेको हुन्छ। हाफ टाइमपछि पनि मुभी एउटै र एकै ठाउँमा गोलमोल घुमिरहेको जस्तो फिल हुन्छ। उता सीताराम कटेल र यता विजय बरालको रोलमा मात्र फोकस गरेको गर्दा दर्शकहरूलाई हेर्दा अलिकति बोर फिल भएको जस्तो महसुस मैले पाएँ। त्यतिकैमा मुभीको स्टोरी यसरी चेन्ज हुन्छ, त्यति बेला मलाई लाग्छ यो महसुस भइरहेको हुन्छ कि म लाज शरणमा मुभी नै हेरिरहेको छु त जस्तो फिल भएको हुन्छ, या म अर्कै संसारमा छु, मानौँ यस्तो लाग्छ म अर्कै दुनियाँमा गएर हेरिरहेको छु। यो मुभीको पार्ट 2 आउने चान्स पनि धेरै नै देखिन्छ यो मुभीको क्लाइमेक्सहरू हेर्दा। त्यो भएकै कारण पनि मुभीको स्टोरी कहीँ न कतै छुट्दै र हराउँदै आइरहेको छ। फर्स्ट हाफमा जसरी स्टोरी लाइन र सिनेमाटोग्राफीलाई निहालेर भूमिकालाई अगाडि बढाइएको छ, जसले गर्दा एकदमै मजा आउँछ फिल्म हेर्नलाई। तर हाफ टाइमपछि भने कता कता स्टोरी हराएको जस्तो फिल मलाई हुन्छ। यद्यपि तपाईँहरूलाई कस्तो लाग्यो यो तपाईँहरूको सोचाइ र बुझाइमा फरक पर्ने कुरा हो। यो मुभीमा तपाईँहरू कोही प्रिय कलाकार दयाहाङ राईको केमियोलाई पनि देख्न सकिन्छ। जे होस्, एल्फ्स फिल्ममा पर्फेक्ट पर्फेक्ट कलाकारहरूलाई समेटेर तयार पारिएको छ। यो मुभीको क्रेज अहिले एकदमै धेरै रहेको पाइन्छ। यो मुभी हेर्नलाई बच्चादेखि बुढासम्म हल हलमा इन्ट्री भएको छ। के अब हल हलमा बच्चादेखि बुढासम्म दर्शकहरूको मन जित्ला त यो मुभीले? मुभीको माहौल त्यस्तो बनेको छ। 3 अघि क्लास भएका मुभीहरूको रेकर्ड हेर्ने हो भने बुकिङ र अकुपेन्सीमा पनि यस मुभीकै आक्रमण बढिरहेको देखिन्छ। अब दर्शकहरूको प्रतिक्रिया कस्तो आउँछ त्यसमा पनि भर पर्ने गर्छ। तपाईँहरूलाई मुभी कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला। साथै हाम्रो मेरी बाबु युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।